Hello guys, welcome back to my YouTube channel. आज स्याटरडेको भ्लगमा यहाँहरूलाई स्वागत छ। आज फेरि पनि तपाईँको माझमा सानो भ्लग लिएर आएको छु। आशा छ तपाईँहरूले माया गर्नुहुनेछ। सो साथीहरू, आज पनि थोरै शनिबारको थोरै फुर्सद निकालेर कोदो रोप्न जाँदैछु। कोदो है आज चाहिँ भ्याउनु पर्नेछ। सो म पनि अब सहयोग गर्न जाँदैछु है। त्यो बाजेको कोदो रोप्न जाँदैछु है साथीहरू। लेकतिरको सबै भूभागहरू कोदो रोपेर भ्याइसक्यो, सकिसक्यो। अब चाहिँ बेसीतिर यो मकैभित्र रोप्नुपर्ने हुन्छ हाम्रो चाहिँ। यो जग्गाहरू चाहिँ पुरै कोदो रोप्नुपर्ने ठाउँहरू हो है। हेर्नुहोस् है हजुरहरू, यस्तो छ। सानोमा यो जग्गाहरू चाहिँ परमा गरेर साथीहरूसँग कोदो रोपेको ठाउँहरू हो। अहिले चाहिँ साथीहरू कता कता पैसा कमाउन सबै कता कता गइसक्यो है। सो आजको मेला चाहिँ हाम्रो यतै हो है, यताको बारीहरू। यता चाहिँ हाम्रो कुनै कुनै भागहरू चाहिँ रोपिसकेका छौँ पनि र आज चाहिँ अब जसरी पनि सघाउने चाहिँ टार्गेटले चाहिँ कोदो रोप्न आएका छौँ है साथीहरू। हाम्रो कोदो बारीहरू, नर्सरीहरू है। यो चाहिँ हाम्रो नर्सरी बारी है, कोदोको नर्सरी बारी। यो एउटा गारा, यो तलको गारा पनि ठिक्क साथीहरू। हाम्रो चाहिँ उता तलतिर हाम्रो रोपाइँ गर्ने साथीहरू त्यहाँ रोप्दै हुनुहुन्छ। ल साथीहरू, आज चाहिँ रोप्ने भन्दा चाहिँ बिउ उखल्ने कर्मचारी चाहिँ थोरै रहेछ, त्यही भएर म चाहिँ बिउ उखल्दैछु है साथीहरू। मलाई पनि अब पहिल्यैदेखि केही खासै त आउँदैन, तर पनि म आज चाहिँ यो काम गर्नुपर्ने भयो साथीहरू है। बिउ उखेल्ने चाहिँ कम रहेछ, त्यसकारण चाहिँ बिउ उखेल्ने पर्ने भयो। कहिलेकाहीँ यस्तो काम पनि गर्नुपर्छ गाउँतिर चाहिँ। अब परिश्रम नगरी हुँदैन। बर्खामा चाहिँ जसरी धान रोपाइँ हुन्छ बेसीतिर भनौँ न तराईतिर, हाम्रोतिर चाहिँ कोदो बढी रोप्नुपर्ने हुन्छ साथीहरू। त्यसकारण चाहिँ कोदो रोपाइँ चाहिँ तपाईँको धान है, धान रोपाइँ जसरी नै हाम्रो मेन रोपाइँ चल्छ है, धेरै मात्रामा रोपाइँ चल्छ हाम्रो चाहिँ। ल ल ल ल ए हो हो हो। हजुर, यो चाहिँ कोदोको खाना चाहिँ एकदम मिठो हुन्छ है। तपाईँको बेच्नलाई हो भने त यो तपाईँको लगानी चाहिँ 20-30 हजार जान्छ। यो के भन्छ, रोपाइँ गर्ने रोपरहरूलाई चाहिँ 20-30 हजार जान्छ, 20-40 हजार। तर यसले तपाईँको बेच्ने हो भने त्यही 5-10 हजार भेटिन्छ होला है, पाउँछ होला। सो यो बेच्नको लागि भन्दा पनि हाम्रो खानको लागि चाहिँ प्राय यो कोदो रोपिन्छ है। यसले चाहिँ 6 महिना चाहिँ पुग्छ भन्ने एउटा सबैको है त्यस्तो धारणा छ। तर पनि अहिले आएर चाहिँ समय परिवर्तनसँगै यो कोदो खाना चाहिँ खान छोडेको छ, किनभने सानैदेखि यो कोदो खाना चाहिँ खाएर हुर्किया हो यहाँको मानिसहरू चाहिँ। त्यही भएर चाहिँ अहिले धानको भातलाई मात्रै खाने चलन छ। पहिला पहिला चाहिँ यो धानको भात चाहिँ, यो चामलको भात चाहिँ हाम्रो दसैँमा मात्रै खान पाउँथ्यो है यो ठाउँहरूमा, त्यस्तो अवस्था थियो। तर अहिले त्यस्तो अवस्था छैन साथीहरू, एकदम राम्रो समय आएको छ। हे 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 ला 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 हे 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 हे। ल यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ यसरी उखेलेर मुठा बनाइन्छ, एक मुठा चाहिँ मैले उखेलिसकेँ साथीहरू। यसलाई चाहिँ यसो गरेर टक्क एक मुठा उखेलिसकेँ मैले साथीहरू।
आमा।
ल अब चाहिँ हामी खाना खाने टाइम भएको छ, लन्च टाइम है। सो हामी खाना खान जाँदैछौँ साथीहरू। आज कति मिठो खाना ल्याउनु भएछ हेरौँ हामी सबैजना।
이 하나의 풍경이야.
हाम्रो मै चिसो ठ्याक्क अब खाना खाने हो साथीहरू। बाजेको त यस्तो दामी आरो फलेछ, अनि खुर्सानी पनि मजाले फलिरहेको रहेछ। गोठ गोठ भनौँ कि के भनौँ, यो चाहिँ गोठ है, यहाँको गोठ, बाजेको गोठ। ठ्याक्क अब यो फल पनि टिपेर खानुपर्छ। गाउँतिर तपाईँहरूलाई थाहै छ होला, यो आजभोलि यो साउन लाग्ने बित्तिकै पाक्छ यो असारको लास्ट लास्टको सिजनतिर। आमा कति धेरै यो यो दामी मिठो हुन्छ है साथीहरू, एकदम मिठो छ यो। तपाईँहरूकोतिर चाहिँ पाउँछ होला। हामी चाहिँ आरु बखरा भन्छ यो। ए आरु बखरा रे यो आरु भन्छ क्या हो, आरुको बोट कति धेरै फलेछ है। ल आज चाहिँ हामी सबैजना कति धेरै छौँ है खेतमा त। हामी सबैजना काम गर्न आएका छौँ फ्यामिली मिलेर चाहिँ आज फ्यामिली सबै मिलेर काम भ्याउने भनेको खोइ के हुन्छ। तिर खानातिर रेडी, हामी सबैजना खाना खान लागेको छौँ साथीहरू यति बेला। अनि यो चाहिँ हाम्रो गोठ हो। कालो है यहाँ।
50 भोट बुइर खाना पछि चाहिँ छकबाद पछि चाय बेलार बाउ फेरि फिल्म रज्यो मलाई ढेन्डो लैजा।
Okay guys, after lunch time we are going back to work. हामी फेरि रोप्न जाँदैछौँ सबैजना। हो मेमे। ए माया तिम्रो जिन्दगी। ल आजको यो हाम्रो काम यता हो, रोप्ने चाहिँ यता हो। अब सो आज घाम लागेको भए एकदम गर्मी हुन्थ्यो, घाम चाहिँ लागेको छैन, एकदम शीतल भइरहेछ अहिले चाहिँ। यसो हुँदाखेरि एकदम सजिलो हुन्छ। लौ साथीहरू, हामी त रोप्यौँ यता है गजबले। कन्ची चाहिँ ठिक लाग्यो सुन्दैन रे ए। ल है, मैले चाहिँ अलि ढिलो हुने रहेछ बिस्तारै उहाँ। आज साथीहरू, आज एक दिनको लागि चाहिँ एकदम मेहनत गर्दैछु है। हिजो अस्ति चाहिँ बेसीको कोदो रोपेको थिएन, आज पहिलोचोटि हो साथीहरू मैले यसरी कोदो रोपेको है। ल लस्करै मेरो पालो चाहिँ अगाडि अगाडि अलिअलि रोप्दै आउने हो, अनि उहाँहरूले चाहिँ अझै योभन्दा धेरै धेरै गरेर लस्करै रोप्नुहुन्छ। एकदम रमाइलो भयो जे होस् आजको कोदो रोपाइ चाहिँ। भाइ चाहिँ आज खन्ने उहाँ हुनुहुन्छ र भाइले साइला भाइ। कान्छी कस्तो हुँदैछ रोपाइ? आजभोलि चाहिँ पहाडतिर हाम्रो एरियातिर एकदम भकाभक हाम्रो मेन खेती भनेको धानभन्दा पनि यो कोदो हो। त्यसकारण जताततै आजभोलि कोदो रोपाइँ हुँदैछ साथीहरू। सो हामी पनि कोदो रोपाइँमै बिजी छौँ। ओके साथीहरू, बिचरा यता चराको गुड रहेछ, चरालाई पासो पनि लगाएको रहेछ, तर यो चरा गइसकेछ है साथीहरू। कसको काम होला यस्तो गर्ने? न्याम्न्या चाहिँ पासो बित्थेन बा, कसको काम होला पासो लागेछ कि त्यहाँ। तर चरा छैन रहेछ, उनीहरूले लग्यो कि के गर्यो, माउलाई मार्यो कि के गर्यो खोइ।
कति?
मैले रङ 500 गर्दा यहाँ 500।
मा
सो साथीहरू, आजको मेला चाहिँ सकिएको छ हाम्रो है। आज चाहिँ हामी चाहिँ कोदो सकाएको छौँ, कोदो रोपेर आजभोलि गाउँघरको हाम्रो कामहरू चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यही नै हो। आजभोलि कोदो रोप्ने, धान रोप्ने अनि वस्तुभाउहरू पाल्ने मुख्य पेसा आजभोलिको काम चाहिँ यस्तै यस्तै हो साथीहरू। सो यस्तै यस्तै भिडियोहरू हेर्नलाई कृपया सब्सक्राइब गर्नुहोला है। गाउँघरतिरको रमाइलो मेलापात अनि गाउँघरको रमाइलो क्रियाकलापहरू, मेलापात अनि जीवनशैली अनि डेली भ्लग हेर्नको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू। सो तपाईँहरूलाई अपिल गर्छु, यही अपिल गर्छु, कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
啊，地面上是也是别不上的呢，
아니, 이거 뭐라 하는데?
七百你那一个便宜头几两嘛？
아,
你那700你还？
아장님.
我去阿子阿边多。
아닌가?
哎，阿英伯这边打了打了。